नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। बदलिदो राजनीति र बदलिदो भूराजनीतिले नेपालको राजनीतिलाई काहीँ न काहीँ निकै प्रभाव पारेको छ। यो प्रभावको नतिजा के हुन सक्छ? नेपालमा व्यवस्थाप्रति प्रश्न उठेको छ, नेपालमा नेतृत्वप्रति प्रश्न उठेको छ, तर यहाँको परिवर्तन नेपालबाट मात्रै सम्भव हुँदैन। शक्ति राष्ट्रहरूको प्रभाव पनि पर्छ, छिमेकीहरूको प्रभाव पनि पर्छ, यो लामो समयदेखि भनियो। तर यहाँका विद्यमान दलहरूभित्र र विद्यमान नेतृत्वभित्र विभिन्न प्रश्नहरू उठेका छन् र विभिन्न गतिविधिहरू भएका छन्। मूलतः यही विषयमा आज केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपाली राजनीतिमा निकै लामो अनुभव बटुल्नुभएका अहिलेका नेताहरूका समकालीन, अहिलेको नेता भन्दाखेरि शीर्ष नेतृत्वहरूकै समकालीन व्यक्तित्व हुनुहुन्छ। पटक पटक यो मुलुकको मन्त्री पनि बन्नुभयो, मुख्य पार्टीको जिम्मेवार पदमा पनि बस्नुभयो, पूर्व मन्त्री वामपन्थी नेता राधाकृष्ण मैनाली, जसलाई आरके मैनाली भनेर पनि हामी राजनीतिमा चिन्छौँ, उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वामपन्थी नेता पूर्व मन्त्री राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। फेरि चुरो कुरोसँग देशको राजनीतिक विषयमा, समसामयिक विषयमा छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको चुरो कुरो टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
अब म विषयवस्तुमा प्रवेश गर्छु। एउटा समय थियो, यही साल नै हुनुपर्छ, सायद 2-3 अङ्क अगाडि होला, मैले यहाँसँग कुराकानी गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका नेता रवि लामिछानेको विषयमा यहाँले एउटा भविष्यवाणी गर्नुभएको थियो। तपाईँले जे भविष्यवाणी गर्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री, महामन्त्री भनेको चान्चुने होइन पार्टीको, उहाँले लगभग 39 जिल्लामा जेठ 6 गतेदेखि असार 6 गतेसम्म पुगेर एउटा महत्त्वपूर्ण प्रतिवेदन, त्यो पनि एकदमै गहिराईसम्म पुगेर भन्नुभएको छ। उहाँले प्रतिवेदन चाहिँ सङ्कलन गरेर उहाँले उहाँका पार्टी सभापति रवि लामिछानेलाई दिनुभयो। उहाँले दिएको प्रतिवेदन र यहाँले केही महिना अगाडि गरेको भविष्यवाणी ठ्याक्कै मिल्दोजुल्दो छ। यो पार्टी यिनी रवि लामिछानेको राजनीति चाहिँ यहाँले चाहिँ हल्का रूपमा खेलौनाको जस्तो पाराले व्याख्या गर्नुभएको थियो, ठ्याक्कै त्यस्तै हुन आयो। महासचिव महामन्त्री मुकुल ढकालको प्रतिवेदनलाई र यहाँले गरेको भविष्यवाणीलाई जोडेर हेर्दा यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँ ठिकै कुरो उठाउनुभयो। मलाई लागेको कुरो, जब यो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो, अब चुनाव जित्दा त मलाई पनि उत्साह लागेको थियो। म चाहिँ किन उनीहरूले चुनाव जित्या भने सिद्धान्त, दर्शन, कार्यक्रमको आधारमा होइन। चुनाव जितेकै कारण के थियो भने पुराना पार्टीहरूले काम गरेनन् अनि पुराना पार्टीका नेताहरूप्रतिको अनास्था चर्केर आयो र त्यसै कारण काङ्ग्रेस एमाले, त्यसमा पनि काङ्ग्रेसको ठुलो मतदाताहरूको आक्रोश स्वरूप चाहिँ त्यतिखेर घन्टी चिन्हमा त्यो स्वतन्त्र पार्टी भन्ने नाम पनि उनले पछि थाहा पाए, धेरैले घन्टी मात्रै चिने। त्यो घन्टीको आधारमा मतदान भयो र पहिल्यै चुनावमा पार्टीको चर्चा गरेको 3-4 महिना हुँदा नहुँदी अब 21 सिटको पार्टी बन्नु भने यो राजनीतिक इतिहासमा एउटा अनौठै कुरो हो। अनि त्यो त्यहाँ ठाउँमा आए। अब त्यसबाट एउटा लहर देशमा अब पुराना पार्टीहरूको ठ्याक्कै विरोधमा अब स्वतन्त्र पार्टीको लहर त कस्तो भयो भने जहाँ पनि अब त्यो घन्टी चुनावभन्दा पछाडि पनि त्यो घन्टी त एउटा सिम्बलै बन्न थालेको थियो। म चाहिँ अब त्यो बेलामा मलाई त्यतिखेर के लागेको थियो भने अब यो पार्टीले सरकारमा जाने होइन, कति बुद्धि पुर्याउँछ। मैले त पब्लिकली पनि भनेको थिएँ, यो पार्टी सरकारमा जाने होइन। यसले सबभन्दा पहिले पोलिटिकल स्ट्रक्चर, पार्टीको साङ्गठनिक स्ट्रक्चर, देशव्यापी रूपमा स्ट्रक्चर बनाउनु पर्यो, सङ्गठन बनाउनु पर्यो, अनि त्यस पछाडि कार्यक्रम बनाउनु पर्यो, जुन कार्यक्रमले देशको अहिलेको मूल समस्या के हो, जस्तो यहाँ भ्रष्टाचार छ, यहाँ गरिबी छ, यी दुईवटा देशका ज्वलन्त इस्युहरू छन्, त यसलाई कसरी निराकरण गर्ने, यहाँको गरिबी कसरी हटाउने, भ्रष्टाचार कसरी हटाउने, यसबारेमा स्वरोजगारमा चाहिँ कसरी उत्पादन गर्न सकिन्छ, यो सोधखोज गरेर त्यसलाई सैद्धान्तिकरण गरेर कार्यक्रम बनाएर त्यो कार्यक्रम जनतामा स्थापित गर्नतिर गए। पार्लियामेन्टमा पनि त्यही आवाज उठाए, सडकमा पनि त्यही आवाज उठाए, सङ्गठन पनि त्यसकै आधारमा गयो भने साँच्चीकै अर्को चुनावमा यो पार्टी एउटा विकल्पको रूपमा आउँछ भनेर मैले त्यतिखेर लागेरै भनेको थिएँ। तर त्यो अब तर के भने चुनाव जितेर यता आएको 15-20 दिन पनि नभइकन सरकारमा जाने कुरो उठ्यो। अब मलाई लाग्यो यो पार्टीका नेताहरू अब तलका नेता त चर्चामा पनि थिएनन्, अब अहिले जस्तो महासचिवले अहिले जुन प्रतिवेदन निकाले, अब यतिको हैसियतमा पनि छन् मान्छे भन्ने कुरो सोचेको पनि थिएन कसैले मान्छे। अनि सबैले चिन्थे रवि लामिछाने, त उनको सोच चाहिँ के भने तुरन्त आएर गृहमन्त्री बन्ने आयो। त्यो गृहमन्त्री बन्ने आयो, पछि गएर अदालतमा मुद्दा भयो, खारिज भयो, त्यहाँबाट फेरि चुनावमा गए, फेरि आए, फेरि गृहमन्त्री नै ताके। अब त्यो गृहमन्त्री ताक्ने बित्तिकै मलाई के लाग्यो भने यो पार्टीको फ्युचर छैन। मलाई त्यतिखेर फ्युचर छैन, मलाई अहिले पनि त्यो लागेको छ। यो पार्टीले हैसियत उसको सुधारेन, उसको एटिच्युड सुधारेन। जस्तो अहिले महासचिवले भने जस्तै अब पार्टीले नि त्यो कुरो बुझ्यो भने त्यो एउटा कुरो भयो।
उनले त प्रश्न भने कि केपी र प्रचण्डसँग होइन, बालेन र गोपीहरूसँग मिल्नुभयो।
होइन, म भन्दैछु भन्छु उनले प्रतिवेदनमा जे भने त उनी आम मतदाताले उनलाई केपी प्रचण्ड शेरबहादुरसँग सहकार्य गर भनेकै छैन। मतदाताले त भनेको के छ भने यिनीहरूको विकल्पमा तिमी खडा हौ, यिनीहरूले गर्न नसकेको काम, देशमा गरिबी हटाएनन्, भ्रष्टाचार हटाएनन्, देशमा बेमानी गरे, राज्यप्रति समर्पित यी नेता भएनन्, तिमी समर्पित हौ र तिमी इमान्दारीपूर्वक अगाडि आयो भने तिमी विकल्प हौ देशको, तिमी सरकारको विकल्प हौ।
यो कुरा रविले नबुझे हुन्,
यो अनि अब यो कुरो भने रविले को मनसाय म यसो हेर्छु, उनी मान्छे पोलिटिकल होइनन्। मलाई अहिले के लागेको छ भने पोलिटिकल मान्छेले के छ भने त्यो 21 सिट जितिसकेपछि उसले सरकारमा जाने अथवा राज्य मैले जितेँ भन्ने कुरो होइन। गृह मन्त्रालयमा गएर गृह मन्त्रालयबाट उनले के पाउँछन्? गृह मन्त्रालयमा उनले पहिलेदेखि बुझ्या के हो भने एउटा कमाउ मन्त्रालय मध्येको कमाउ मन्त्रालय भनेको गृह मन्त्रालय हो। किन गृह मन्त्रालयमा उनलाई के छ, उनी चुनावमा आउनुभन्दा पहिले धेरै ठाउँमा कमाएका थिए, मान्छे देश छोडेर बाहिर गए, देश छोडेर बाहिर गएर देशको नागरिकतै त्यागे। मलाई सबभन्दा बिजाएको विषय अहिले पनि एउटा देशको नागरिकले बाहिर कमाउन जान सक्छ, तर नागरिकतै फालेर यहाँ देशमा आएर फेरि म राजनीति गर्छु भन्ने मनसाय राख्ने मान्छेले अथवा म राजनीतिक प्राणी हुँ भन्ने सोच्ने मान्छेले नागरिकता त्याग्दैन। नागरिकता भनेको त राजनीतिको, देशमा राजनीति गर्नेको मूल मन्त्र हो। त्यो नागरिक भए बापतमा मात्रै उसले योजना बनाउन सक्छ, देश रूपान्तरण गर्न बाटोमा जान सक्छ। त्यो नागरिकतै छोडेर अर्को देशको नागरिकता लिने भने त त्यो त राष्ट्रपतिको बेमानी हो क्या। नागरिकता छोड्ने भने अनि फेरि फर्केर आउने भन्ने कुरो त्यो राजनीतिक बेमानी हो। कमाउनकै निम्ति जाने आम मान्छेहरूको जुन आम नागरिकहरूको जुन छ ती सबै बेमान होइनन्, उनीहरू कमाउन गएका छन्। कमाउन जाँदा यहाँ राजनीति छोडेर यहाँको नागरिकता छोडेर बाहिरको नागरिकता लिँदा अझ सजिलो गरी कमाउन पाइयो भने कमाउँछन् पनि। अनि पछि अलिअलि कमाएपछि फर्किन मन लाग्यो भने फेरि देशको नागरिकता लिएर फर्किन्छन् पनि। त्यो
त्यो स्वाभाविक हो। त्यो
सामान्य नागरिकको लागि स्वाभाविक कुरो, तर राजनीतिक मान्छेको लागि त्यो अस्वाभाविक हो। देशको नागरिकता छोड्नु अनि फेरि म यहाँ देशको चाहिँ शासक हुन्छु भनेर आउनु भने त्यो बेमानी हो। चाहिँ त्यो कुरो त अदालतले पनि पुष्टि गर्यो, उनलाई निर्वाचनमा खराइदियो। अब मतदाताहरू त्यो बारेमा राजनीतिक मतदाता राजनीतिक भएनन्, सचेत भएनन्, अनि राजनीति छोडेको मान्छेलाई फेरि पत्याए। मतदाताको अबुझपन हो त्यो, मतदाताको उनले उठाएको साइकोलोजी अथवा मतदाताको अबुझपन एउटा कुरो हो भने अर्कोतिर यो काङ्ग्रेस एमालेको विकल्पै थिएन, विकल्प बनिदिन्छ कि भन्ने आशा पनि हो। त्यही कारण फेरि उनलाई चुनावमा जिताए, जुताएर यहाँ ल्याए,
फेरि दोस्रो पटक मन्त्री हुनुहुन्थेन।
फेरि आउने बित्तिकै फेरि गृह मन्त्रालय नै कोट्याए। अब गृह मन्त्रालय कोट्याएपछि सहकारीको केस आयो। यो सहकारीको केसमा उहाँले आफू सफाइ लिने होइन कि त्यो सहकारीको केसलाई छोपाउनको लागि गृह मन्त्रालय उनीहरू रोजेका छन्। चाहिँ अब गृह मन्त्रालयमा गएर उनले सबभन्दा नगर्ने काम भनेको चाहिँ उनले आफूले गरेका गल्ती अपराधलाई छोपाउनुको लागि पुलिस प्रशासनलाई मत्थर बनाएका छन् र अनेक उपाय लगाएर त्यहाँ लागेका छन्, जबकि त्यो राजनीतिक मान्छेले गर्ने काम होइन। गल्ती हो भने चाहिँ उनले छोड्नुपर्छ, किन पार्टीमा उनी हटेर पनि पार्टी बनाउन सक्छन् अथवा सांसद बाहिर बसेर पनि उनले चाहिँ किन उनले त्यो भ्रष्टाचारमा ठहर भए त राजनीति गर्न पाउँदैन, भ्रष्टाचार होइन र ठगी मात्रै हो भने त उनी बाहिर पार्टीको सदस्य अध्यक्ष भएर पनि उनले पार्टी चलाउन सक्थे, देशलाई उठाउन सक्थे। चाहिँ त्यो ठाउँमा त उनी गएनन्। त्यो ठाउँमा आएर अब अहिले जुन स्थिति आएको छ, मैले त्यसको सिम्बल के भयो भने मान्छे अलिक सचेत हुँदै आएको त इलामले देखायो। इलामको चुनावमा जस्तो उनले आफै गएर इलाममा के भनेको थिए भने हामी 21 होइन, हामी त 22 भइसक्यौँ, भाषणै गरेका थिए। भने उनलाई लागेको थियो कि हरर मत पहिले यसरी नै आउँछ र केही केही मान्छेले सोचेका पनि थिए। तर मलाई के लागेको थियो भने मतदाताहरूले के पर्गेल्लान्, किन स्थिति बारेमा, किन यो सरकारमा गएर काङ्ग्रेस एमालेसँग हातेमालो गरेर जस्तो काङ्ग्रेस एमालेका गनाएका नेताहरू छन् त्यही गनाएका नेताको लाममा जुन उभिने कोसिस गरे, अब यो मतदाताले उनलाई पत्याउँदैनन् भनेको ठ्याक्कै त्यही कुरो हो, मतदाताले पत्याएनन्। नपत्याएपछि अब उनको सङ्कट अगाडि आएको थियो। यो त हामीले बाहिरबाट भन्ने विषय थियो, विश्लेषकहरूले भन्ने विषय थियो। अब अहिले त स्वतन्त्र पार्टीको महासचिवकै रूपमा अब सोधखोज गरेर 39 जिल्लाको कार्यकर्ताहरूको, त्यहाँको मान्छेको, आम नागरिकको
39 जिल्ला एकदमै एकदमै ग्रास रुटसम्मै पुगेर
सोधपुछ गरेर निकालेको रिपोर्ट, जो पार्टीको सेकेन्ड म्यान हो महासचिव भने अध्यक्ष पछाडिको सेकेन्ड म्यानले जे रिपोर्ट निकाले मान्छे त्यो रिपोर्टमा चाहिँ उहाँको जो पब्लिकली बाहिर आएको कुरामा काङ्ग्रेस एमालेसँग मिल्ने हाम्रो फ्युचर होइन, काङ्ग्रेस एमालेसँग मिल्ने हाम्रो फ्युचर होइन भन्ने जुन निष्कर्ष मिल्यो भने हाम्रो फ्युचर छैन भने जुन निष्कर्ष निकाले ठिक ठाउँमा निकालेका छन्। अझै पनि सुध्रिने केही मौका छ। यदि सरकारबाट छुटेर गल्ती भयो भन्ने कुरो मूल्याङ्कन गर्दै फेरि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सदन र सडकमा जाने र गल्तीलाई प्रायश्चित गर्ने, अनि यो सहकारीमा के भएको थियो, उनी साँच्चीकै दोषी हुन् भने सांसदबाटै हट्नुपर्ने, अब होइन दोषी होइनन् भने त्यसको क्लियरेन्स लिनुपर्ने।
अब
यो दुईवटा कुरो गरे भने त सायद राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आउला। होइन अब यो चाहिँ यो ढकालले भनेर कहाँ हुन्छ र हामीले सरकारमा छँदैछौँ नि भन्ने कुरो लाग्यो भने सायद मलाई चाहिँ यसको विभाजन हुन्छ, पार्टी विभाजन हुन्छ। पार्टी विभाजन भएर केही काङ्ग्रेसमा जालान्, केही एमालेमा जालान्, सो पार्टी नै सकिने सम्भावना धेरै अगाडि आएको छ।
पार्टी नै सकिन्छ
किन विभाजित भएर अब मलाई लाग्दैन कि ती सचेत मान्छे अरू 20 जना सांसद जुन छन् त्यसमा अरू केन्द्रीय सदस्यहरू पनि होलान्, ती एकदम साँच्चीकै गम्भीर रहेछन् भने त अब तिनीहरू एकगठ भएर लामिछानेलाई हटाउन सक्छन्। अब लामिछानेलाई हटाएर उनीहरू उभिन सक्ने पनि फेरि आधार छैन।
भनेपछि कि रवि लामिछाने पार्टी हट्नु पर्यो कि पार्टी फुट्नु पर्यो।
फुट्नु भएर अब मलाई चाहिँ रवि लामिछानेले छोड्दैनन्, उनलाई निकाल्न पनि सक्दैनन्।
अब
रवि लामीलाई निकालेर स्वतन्त्र पार्टी टिक्दा पनि टिक्दैन, त्यसपछि त फुट्नु पऱ्यो। फुटेपछि के भने विलयन हुने हो, कोही काङ्ग्रेसतिर जाने हो, कोही एमालेतिर जाने हो।
यो मुकुल ढकालको प्रतिवेदन आइसकेपछि उनले यो प्रतिवेदन बुझाउनलाई प्रष्टसँग भनेका छन्।
म चाहिँ
उनले मलाई बडो गाह्रो भयो, बडो रोक्न खोजियो, यो प्रतिवेदन बुझाउने मैले जुन हिम्मत गरेको छु, मेरो समूहका साथीहरूसँग छलफल गरेर पूर्ण तयारी भएर मैले गरेको छु। म महामन्त्रीबाट होइन पार्टीबाटै घोक्र्याइन सक्छु, गलत्याइन सक्छु, तर म बुझाएरै छाड्छु भनेर उनले यसरी भनेका छन्। भनेपछि केही खतरनाक सङ्केत हो यो।
होइन, उनले बुझेको कुरो साँच्चीकै कुरो, अब हामीले बाहिरबाट हेर्दा चाहिँ त्यो सत्य नै कुरो बुझिया हो, उनले पनि भित्रबाट खोज्दा पनि त्यसलाई सत्यको बिन्दुमा पुगे। अब यसलाई स्वतन्त्र पार्टीले स्वीकार्नु चाहिँ उनीहरू स्वतन्त्र पार्टीको फ्युचर भविष्यसँग जोडिएको विषय भयो। अब होइन त्यसलाई नस्वीकार्ने भने त मैले नस्वीकार्ने बित्तिकै त ढिलो छिटो पार्टी फुट्छ, अनि पार्टी फुट्ने मात्रै होइन कि विलय नै हुन्छ, विघटनै हुन्छ।
तपाईँले त पार्टी फुट्ने मात्रै भन्नुभयो हो। उनले के भनेका छन् भने यही स्थितिबाट अगाडि बढ्ने हो भने विवेकशीलबाट आएका रहेछन् यिनी, कि विवेकशीलको हालत हुन्छ, विवेकशील आज कहाँ छ थाहा छैन, होइन भने राष्ट्रिय पार्टी बन्न हम्मे हम्मे हुन्छ, एक दुई सिट पनि जित्दैनौँ हामीले भनेर बडो खतरनाक प्रतिवेदन आयो।
होइन त्यो उनको मूल्याङ्कन हो। मलाई चाहिँ के लाग्छ भने यो उनले यो गल्तीलाई करेक्सन राष्ट्रिय स्वतन्त्र पार्टीले एकमतले गरेन भने अब यो पार्टी विभाजन हुन्छ, विभाजनबाट टुक्रा टुक्रा भएर विभिन्न पार्टीमा विलयन हुन्छ र यसको अस्तित्व सकिन्छ।
हजुर,
अथवा त्यो अस्तित्वलाई जोगाउँछु भनेर लागिहाल्यो भने त्यो लाग्ने रे एक दुईवटा सिट पछि काहीँ चुनावमा जित्लान् पनि कि त्यो पनि धेरै गाह्रो छ। किन अब जस्तो अब यो भर्खर भर्खर उदाएका पार्टीहरू बिलाउन थालेपछि पुरै बिलाउँछन् के म चाहिँ अब उनले भनेको त्यो जुन
विवेकशील पार्टी,
त्यो अर्को पार्टी जसरी सिद्धियो नि, चाहिँ विवेकशील पार्टीको अब यो चर्चामा त ऊ पनि आएको हो।
विवेकशील हो।
म चाहिँ त्यसका दुई चारवटा नेताहरू त अहिले पनि त्यही चर्चालाई बटुलेर हिँडिराखेका छन्। म चाहिँ अब तर उसको अस्तित्व सिद्धियो भने करिब करिब त्यो हालतमा पुग्न सक्ने सम्भावना अगाडि आएको छ। त्यस कारण मेरो शुभकामना के हो भने यो ढकालजीको महासचिवको जुन प्रतिवेदन हो त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै हृदयङ्गम गरेर के के गल्ती भयो, गल्तीको प्रायश्चित गर्दै अनि पार्टीलाई सिङ्गो रूपमा उभ्याएर पार्लियामेन्ट र सडकमा जाने र अनि देशको वैकल्पिक शक्ति हुन देशमा मुख्य समस्या के हो, देशको समस्या देशको गरिबी, त्यो गरिबीलाई देशभित्र कसरी रोजगारी दिने, मैले मोटोमा देखाएको देशमा गरिबी छ। त्यो गरिबीको कारण भनेको यहाँको बेरोजगारी हो। यो बेरोजगारी जुन अहिले वैदेशिक रोजगारीमा मान्छे पठाएर दङ्ग परेका छन् नेताहरू, यो त जति वैदेशिक रोजगारीमा पठायो त्यति देश कङ्गाल हुन्छ। जति बाहिर मान्छे जान्छन् यहाँ उत्पादन हुँदैन, यहाँ उत्पादन नभएपछि बाहिरको उत्पादन ल्याएर खानु पर्यो भनेपछि हामी झन् गरिब हुने भयो। किन आफ्नो देशको उत्पादन बढ्यो भने न देश सम्पन्न हुने, आफ्नो त्यो उत्पादनै नभएपछि त किनेर ल्याएको पैसाले खोजेको सामान खाएर मान्छे बाँच्ने मात्रै भयो। यो कारणलाई हटाउनको लागि के योजना बनाउनुपर्छ? त्यो गृह मन्त्रालय बसेर होइन, यो पुराना नेताहरूको चाकरी गरेर सत्तामा बसेर यो सत्ताको स्वाद जुन छ मान्छे झिल्के मिल्के पाराले अलि लामिछाने पनि जसरी हिँडेका छन्, जस्तो प्रचण्डको झिल्के हिँडाइ छ, जस्तो ओलीको झिल्के हिँडाइ छ, त्यही झिल्के हिँडाइमा चाहिँ रवि पनि रमाएर हिँडेका छन् भने त पार्टी सिद्ध्याउनै खोज्या। अनि यो ठाउँबाट यिनी अलग भए भने र त्यो ठाउँबाट देशको गरिबी हटाउने योजनाका साथ अगाडि आयो भने अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छ, एउटा आधार बनिएको छ।
भनेपछि नि
गल्ती मान्छेले गर्न सक्छ, गल्तीलाई करेक्सन गर्न अझै पनि टाइम छ, 1-1.5 2 वर्ष टाइम।
करेक्सन गरेनन् भने चाहिँ
अब गल्ती गरेन भने त यो विघटन हुन्छ, विघटन भएर विलयन हुन्छ।
विलय। अब यहाँ यो पार्टीको बारेमा म यहाँलाई अन्तिम प्रश्न के राखेँ भने, यो जुन अवस्था आइपर्यो, यहाँले गृहमन्त्री रोजेको चाहिँ भनिसक्नुभयो, सत्तामा गएको कुरा भनिसक्नुभयो, त्यो बाहेक अरू दुईटा कुरा, एउटा रवि लामिछाने सहकारी प्रकरणमा मुछिनु र संसदीय समिति बन्न बारम्बार प्रश्न उठिराख्नु संसदीय समितिको विषयमा उनले त्यसलाई सम्बोधन नगर्नु, गरे पनि नैतिकताको आधारमा राजीनामा नदिनु र सहकारी प्रकरणले पार्टी जनमानसमा खिँदै जानु, यो एउटा कारण हो। या केपी ओली मिसन 84 भनेर लागिराखेका छन्, मिसन 84मा कतै न कतै रवि लामिछाने अथवा स्वतन्त्र पार्टी बाधक हुने उनले त्यो भविष्यवाणी गरे हुन सक्थे र यो पार्टीलाई साइजमा ल्याउनका लागि केपी ओलीले जुन भूमिका खेले त्यो रवि लामिछानेले बुझेनन् र रवि लामिछाने आज यो सकिने अवस्थामा आए। केपी ओलीले मिसन 84का लागि उनको प्रतिस्पर्धी काङ्ग्रेस, एउटा तीरले काङ्ग्रेसलाई पनि हिर्काउने, त्यही तीरले रवि लामिछाने पनि हिर्काउने, दुइटै डेमोक्रेटिक काङ्ग्रेसको विकल्प रवि, रवि काङ्ग्रेसको मत घटाउने महत्त्वपूर्ण खेलाडी बन्न सक्छन् भनेर केपी ओलीले त्यो सोचेर एउटै तीरले दुईटैले प्रहार गरेर यो अवस्था ल्याउने के हुन सक्छ?
अहिले त ओलीको दाउ त ठिकै उनले आफ्नो सङ्कट बुझिया हो क्या। किन अब आउँदो चुनावमा, भविष्यको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी सग्लै अगाडि जाने हो भने अथवा काङ्ग्रेस एमाले माओवादीसँग नलागिकन अगाडि गयो भने हामीलाई खतरा छ भन्ने कुरो सबैभन्दा पहिले ओलीले बुझे।
भविष्यको सङ्कट केपीको लागि,
त्यो बुझेकै कारणले अब यसो छाम्दै लाँदा रविको कुनियतलाई पनि उनले थाहा पाए। अनि रवि वास्तवमा राजनीतिक रूपले बेमानी मान्छे हो। मलाई लाग्छ अहिले पनि राजनीतिक इमान्दार हुन्थे भने उनले पहिले मैले अघि पनि भने त्यो नागरिकताको सवालमा देशको नागरिकता त्याग्दैनथे, अनि त्यहाँबाट त्यागेर यहाँ आउने बित्तिकै चुनाव जितेर गृह मन्त्रालय ताक्दैनथे, अनि बार बार गृह मन्त्रालय जाने र अनि यो सहकारी प्रकरणमा अरबौँ रुपियाँको चलखेल गरेर म चाहिँ मुख हलाएर हिँडेर गएर अहिलेको यो आम मान्छेको प्रेसरको बावजुद पनि त्यसलाई छिपाउने कुरोमा मात्रै उनी लाग्दैन थियो। यस अर्थमा म चाहिँ रवि राजनीतिक इमान्दार मान्छे होइनन् हो।
यो कुरा ओलीले बुझे।
म चाहिँ यो कुरो ओलीले बुझे, अब यसको बेमानी यहाँ छ, यसको सङ्कट यहाँ छ, अब यसलाई प्रयोग गरेर यसलाई ध्वंसै पार्ने हो। यसलाई ध्वंस पारिसकेपछि भोलि राष्ट्रिय स्वतन्त्र पार्टी फुटोस् या विलयन होस् या चारपट्टि बाँडियोस्, जसको यसको अस्तित्व भएन भने त हाम्रो रजाइ त आउँदो चुनावमा त हाम्रै हुन्छ। किन अरू त्यसको विकल्प फेरि उठेर जस्तो अहिले स्वतन्त्र अरू पार्टी बनेर फेरि जाँदा त 84मा त उसले मेजोरिटी ल्याउँदैन। जतिसुकै भने पनि अब अहिले बनेको नयाँ पार्टी जस्तो अहिले कुरो गर्छन् नि हाम्रो काठमाडौँको मेयर सरले नयाँ पार्टी बनाउँछन् भन्ने हल्ला गर्छन्, बनाउन पनि सक्छ। त्यो बनाइहाले पनि यो 84कै इलेक्सनमा त उसले मेजोरिटी ल्याउँदैन नि। अर्को आधार बन्न सक्छ, 10-20 सिट जित्न सक्छ यो स्वतन्त्र पार्टीको जस्तै भएर अर्को 84 पछाडिको चुनावमा मात्रै त्यो दाउ पुग्ने भयो, त्यहाँसम्म त 89मा पुग्ने भयो।
89
त्यहाँसम्ममा त ओलीकै कुरो पनि कहाँबाट कहाँ पुग्ने हो, एमालेकै कुरो पनि कहाँबाट कहाँ पुग्ने भयो। त्यस कारण यो दाउ बुझेर म चाहिँ ओलीले मजाले रविलाई प्रयोग गरे।
भनेपछि रविको मायाले दयाले निर्दोष भने पनि होइन, बोक्या पनि होइन,
होइन होइन, अनि उनले आफ्नो फ्युचरलाई हेरेर ओलीले प्रयोग गरे।
भने फिनिस गरिदिए लगभग
अनि अब त्यसलाई गरेर अब एउटा यस्तो सङ्कटमा पुर्याइदियो। अब तुरुन्तै चाहिँ रवि त्यहाँबाट छोडेर बाहिर जान पनि त्यो यो गन्दगीमा आएर उनी पुरै कालो मैलो भइसके।
नसक्ने।
अब यो मलाई लाग्दैन कि यो सहकारीको काण्डमा त्यति सजिलै उनी मुक्ति हुन सम्भव छैन।
भने ओलीले घरको न घाटको बनाइदिए होइन रवि,
चाहिँ घटना घाटको भयो। अब मलाई त ढिलो छिटो यो उनलाई सिद्ध्याउनको लागि त्यो पासपोर्ट केस पनि होइन, यही सहकारी केस नै उनको निम्ति चाहिँ मुख्य
बल्छीको काँडो भन्छ।
घाँटीको डोरी बनाएको छ। किन उनले त्यहाँ पैसा नलिएको भन्ने कुरै छैन कि विभिन्न बिल भरपाईले एउटा सहकारीबाट 49, अर्कोबाट 80 लाख, अर्कोबाट करोड करोड खाएका बिल भरपाई अगाडि आएछन्। त्यो अब उनले गृहमन्त्री भएर जति त्यसलाई रोक्न खोजे पनि त्यो भ्रष्ट भएर अगाडि आउँछ, किन बाहिर आइसक्यो। अब त्यसलाई उनले साँच्चीकै त्यो पैसा उनीहरूले कहीँ खर्च गरेका थिए, ल्याएका थिए भने त्यो फिर्ता गरेर म चाहिँ शुद्धतामा उनी जान कोसिस गरे भने त एउटा कुरो भयो, नभए उनी त्यहाँबाट बाँच्ने स्थिति छैन, त्यस कारण उनी सङ्कटमा परे।
भनेपछि जसरी पार्टी बनाएको थियो त्यसै गरी सकिने भयो।
अब जति छिटो चर्चामा आयो त्यति छिटो कोल्याप्स हुने भयो। चाहिँ यो दुर्दशा रविको बुद्धिहीनताकै कारणले हो। यदि यही ठाउँमा उनी बाहिर बसेको भए, मैले भने जस्तो पार्लियामेन्टभन्दा सरकारभन्दा बाहिर बसेर पार्लियामेन्टमा चाहिँ सदन सर्काउँदै अगाडि गएको भए सायद यही इस्यु पनि यस रूपले आउँदैन थियो पनि कि उनले धेरै कुरो त्यो हिजो गरेका कमी कमजोरीहरूलाई पनि मिलाउँदै जान सक्थे पनि कि।
भनेपछि रविले पार्टी सके भन्नेतिर।
त्यस कारण यो बारेमा मलाई लाग्छ कि उनको पटाक्षेप जति छिटो उदय भयो त्यति छिटो सकिएर यो सकिने स्थितिको मोडमा आएको छ। र अब अहिले स्वयं उहाँकै महासचिवले भनिसकेपछि उहाँको कि सुध्रिने कि बिग्रिने डिल 99 को चाहिँ डिग्रीमा हुने पुगेका छन्। अब केही दिनमै यसको परिणाम देखा पर्न सक्छ।
अब यो सँगसँगै फेरि केपी ओलीसँगै जोडिएको विषय, योमा पनि केपी ओली नै जोडिए, काहीँ न काहीँ नेपालको राजनीतिको केन्द्रमा केपी ओली नै छन् अहिले। तपाईँ पनि लामो समय एमालेमा काम गर्नुभयो, संस्थापकै हुनुहुन्छ माले एमाले हुँदै, केपी ओलीसँग त यहाँको बाल शाखादेखि नै साथी पनि हुनुभयो, जेलको साथी पनि हुनुभयो, पार्टीको साथी पनि हुनुभयो। आज समयक्रमले यहाँलाई एक ठाउँ, केपी ओलीलाई अर्को ठाउँ लगाएको छ। नेकपा एमालेमा कुनै समय माधव नेपाल, झलनाथ, सीपी मैनाली, मदन भण्डारी सबैको एउटा नेतृत्व हुँदै हुँदै आयो, आरके मैनाली त्यहाँ जोडिनु भयो। सबैलाई कहाँ कहाँ पुर्यायो केपी ओलीको झोकाले, सबैलाई चाहिँ कहाँ पुर्यायो भन्ने कुरा जगजाहेरै छ। आज कोही पनि छैनन् केपी ओलीसँग, ती हिजोका पुराना हस्तीहरू, एक्लो केपी ओली मात्रै छन्। अब केपी ओलीले आनन्द मानिरहेको थिए, यो कोहीसँग प्रतिस्पर्धा नि गर्नु छैन, पार्टीमा विवाद पनि छैन, सबै उनलाई यसम्यान गरेर बसिरहेको थिए। विद्या भण्डारी राष्ट्रपतिबाट रिटायर्ड भइसकेपछि पूर्व राष्ट्रपतिको हैसियतमा हुनुहुन्थ्यो, उहाँले पार्टीको सदस्यता नवीकरण गर्नुभयो भन्ने सुनियो। एमालेको हिरक महोत्सवमा लगेर केपी ओलीले ठाउँ ठाउँमा लगेर उहाँलाई एउटा सम्मान दिएर राजनीतिमा अभिभावक जस्तो भूमिका बनाएर राख्न खोजे जस्तो देखिन्छ, तर उहाँले त्यो मानिराख्नु भएको छैन। विद्या भण्डारी र केपी ओलीको फाइट चाहिँ फाइट टु फिनिसको अवस्थामा छ भनेर पनि भन्छन् बाहिर। एमाले त्यो सदस्यता नवीकरण पनि गर्दै छैन भन्ने पनि सुनिन्छ। उहाँको आज एउटा अन्तर्वार्ता पनि आएको छ। विद्या भण्डारीको इन्ट्रेस्ट के हो, केपी ओलीको इन्ट्रेस्ट के हो यहाँ?
तपाईँले पूर्व एमालेको हैसियतमा सिरियस कुरो हो। त्यति मात्रै होइन, नेपालको पोलिटिक्समा यसले एउटा साङ्गो पाङ्गो रूपले राम्रो भए धेरै राम्रो हुने, नराम्रो भए सङ्कटै निम्त्याउने अवस्था पनि हो। किनभने नेपालमा अहिले एमाले भने पोलिटिकल्ली अहिले एमालेको अस्तित्व स्वाट्टै हटाउन सक्ने हैसियत त कसैको पनि छैन। त्यस कारण ऊ बिग्रिँदाखेरि धेरै कुरो बिग्रिन्छ। त यस्तो अवस्थामा मलाई सबभन्दा पहिले के लाग्छ भने एमालेमा अहिले सङ्कट भनेको के हो भने, मैले पहिले पनि एक दुई ठाउँमा भनेको छु, माले कालमा माले लिडरसिप भनेको एउटा समवयस्की साथीहरूको लिडरसिप थियो। चाहिँ करिब करिब 10 वर्षको उमेरको पाबन्दीमा त्यतिखेरका शीर्षस्थ नेताहरू सबै थिए। चाहिँ सिपीलाई भन्नुहोस्, आरकेलाई भन्नुहोस्, त्यहाँबाट माधवलाई भन्नुहोस्, के अरे मदन भण्डारीलाई, झलनाथलाई, केपीलाई भन्ने हो भने अब अहिले जति चर्चामा आएको अमृत बोहरा लगायत ईश्वर पोखरेललाई पनि गर्ने हो भने अब करिब 10 वर्षभन्दा जेठो पनि कोही छैन, 10 वर्षभन्दा कान्छो पनि कोही छैन।
झलनाथलाई 10 वर्षको अन्तरालमा सबैको
10 वर्षका अन्तरालको त्यो टिम थियो, त्यो समवयस्की टिम थियो, एउटा युवा टिम थियो। अनि साँच्चीकै भन्यो भने पञ्चायतकालमा त्यसको 39 सालसम्मको जुन एकमनापन म चाहिँ 28 सालदेखि 39 सालसम्म आइपुग्दा म चाहिँ करिब 10-12 वर्षको त्यो एकमनापनले नै माले जन्मायो, मालेको विकास गरायो। अब पछि आएर 49देखि त्यहाँ कम्पिटिसन सुरु हुन थाल्यो। म चाहिँ अब सिपीलाई हटाए, त्यहाँबाट त्यो पनि एकासम्म थामथुम हुँदै थियो।
अब पछि बहुदल आयो र बहुदल पछि दासढुङ्गा घटनामा मदनलाई दासढुङ्गामा सिद्ध्याइसकेपछि अब त्यहाँबाट के हो भने त्यो समवयस्कै टिममा अब को अगुवा हुने भन्ने कुरो कम्पिटिसन, अस्वस्थ कम्पिटिसन भयो। स्वस्थ कम्पिटिसन मात्र एउटा हुन्थ्यो, अस्वस्थ कम्पिटिसन भने अनेकौँ दाउपेचमा एक एक गरेर नेता सिद्ध्याउने, त्यो खेलको भित्री डिजाइनर भनेको ओली नै हो। अब बाहिरी चाहिँ त्यसको मोहरा भनेको सुरुमा माधव हो। माधव र ओली भएर के गरे, पहिले सिपीलाई सिद्ध्याए, त्यहाँ अर्कैलाई सिद्ध्याए, त्यहाँबाट त्यहाँ लाग्दा झलनाथलाई सिद्ध्याए, त्यहाँ वामदेवलाई सिद्ध्याए। अब हुँदै हुँदै गएर त्यो अलि माथि झलनाथसम्मलाई सिद्ध्याएपछि अब ओलीको पालो के आयो भने उनी अध्यक्षमा उनको गुट बलियो भयो, उनको बलियो गुट भएपछि माधवलाई पनि सिद्ध्याए। अब यो समवयस्की टिम सबैलाई सिद्ध्याएपछि अब एक्लो ओली भए। अब अहिले एमालेमा सबभन्दा ठुलो सङ्कट के छ भने लिडरसिपको छ। अब ओलीकै उमेर पनि 70 नाग्यो, अर्को उनी आफै पनि रोगी छन्। अब आखिर जतिसुकै भन्यो भने मान्छे दीर्घजीवी त हुँदैन। अब 70बाट उनी कतिसम्म अगाडि जालान्। यो भन्दा पछाडि एमालेको लिडरसिपमा ठुलो सङ्कट छ। यो सङ्कटको छटपटी नै यो विद्यालय ल्याउने कि नल्याउने जुन अहिले डिबेट सुरु गरेको छ। अब दुईवटा कुरो छ। अब विद्याजीलाई लिएर आउने र नआउने कुरोमा अब विद्याजीलाई ओलीले सरक्क लिएर आउँछन् त्यो पनि सम्भावना देखिँदैन, किन ओलीलाई अन्तिम घाटमा पुगिन्जेलसम्म आफू अध्यक्षकै झन्डा लिएर जाने उहाँलाई मन छ। त्यस कारण विद्यालय अहिले ल्याएर चाहिँ अध्यक्षभन्दा मुनि राख्न पनि मिलेन, अध्यक्षमा राखेपछि त आफू पार लागिहाल्यो, त्यस कारण उनी त्यो सजिलो गर्दैनन्। अब फेरि विद्यालय ओलीसँग टसलै गर्न पनि गाह्रो छ। यदि ओलीकै भूमिका नभएको विद्या न राष्ट्रपति बन्थे, न केन्द्रीय उपाध्यक्ष बन्थे, न अहिलेको हैसियत बन्थ्यो। अब त्यति गुणकारीमा चाहिँ ओलीसँग उनी टसल गर्न कति सक्ने हुन्? हुन त नेपाली पोलिटिक्समा के छ भने ओलीलाई अब अहिले होइन कस्तो छ भने ओली त जन्मे त ओली परिवारमा, त उनलाई हुर्काए रामनाथले, जो रामनाथ शहीद पनि भए, जुन रामनाथको बारेमा अहिले ओलीले नाम पनि लिन चाहँदैनन्।
बाउ छोराकै झगडा हुन्छ राजनीति,
अब पछि गएर ओलीको अर्को गडफादर भनेको रामनाथ पछाडि एकछिन मेरो कुरालाई छोडिदिउँ, हामी जेलमा सँगै मात्रै थियौँ, म चाहिँ होइन त्यो म मेरो बारेमा मेरो कुरो म धेरै प्रशंसा नगरौँ।
तपाईँले गर्ने जति गरे त भनिदिनु।
त्यहाँभन्दा पछाडि उनको गडफादर भनेको माधव भए। माधवले गोजीमा राखेर ओलीका योजनामा अरू सबलाई छ्याँच्दै छ्याँच्दै अगाडि लिएर गए। अन्त्यमा गएर ओलीले माधवलाई पनि सिद्ध्याए। भन्दा जो नजिकमा ल्याउँछ, जसले आफ्नो भलो गर्छ त्यसलाई सिद्ध्याउने त संस्कार भएका ओली नै छन्। किन उनलाई नजिकबाट उनलाई उठाउनेको भलो उनले त्यसको त्योसँगको भलो भन्दा पनि त्योसँगको सहकार्य, ओलीलाई मद्दत गर्ने साथीहरूको सहकार्य, उसँगको मित्रता ओलीले कसैलाई कायम गरेनन्। न रामनाथको उनले सम्मान गरे, न आरकेको उनलाई उनले सम्मान गरे, न पछि गएर सिपीलाई सम्मान गरे। जुन सिपीले झापाकालमा ओलीलाई गरे गुण नभएको भए ओली झापामा गन्तीमै थिएनन्। चाहिँ सिपीलाई पनि त्यसै गरी उनले सिद्ध्याए भन्दा उनलाई जसले सहयोग गर्थे सबै
सिपीलाई सिद्धाउनेमा नि ओलीको भूमिका छ।
ओली त के भन्छ होइन, 39 सालमा सिद्ध्याउनेमा बाहिरकाले लागे, हामी जेल, ओली पनि जेलमा, हामी पनि जेलमा।
त्यति बेला त ओली त नेतृत्वमा थिएन।
पछि त्यहाँबाट यता आइसकेपछि हामी एकीकृत भएर 46 सालमा आइसकेपछि दोस्रोचोटि सिद्ध्याउनेमा त ओलीकै भूमिका हो। ओलीले
त्यो महाकाली सन्धिको विषयमा फुट्दै थियो
महाकाली सन्धिको हाराहारीमा माले एमाले बनाउने र त्यहाँ डिभिजन गराउने र त्यहाँबाट सिद्ध्याउनेमा त ओलीकै भित्र डिजाइन हो। किन परसम्मको योजना के भने ओली त्यतिखेर आफू जुनियर ठान्ने अनि अलिक समय लिएर गुट आफूले बनाएर सबैलाई सिद्ध्याएर आफू किन 5-7 जना नसिद्ध्याइकन म महासचिव हुन्न भन्ने कुरो उनले बुझेको थियो। त्यहाँबाट सिद्ध्याउने हो। सिद्ध्याउनेमा चाहिँ सिपी, आरकेमा चाहिँ झलनाथ, माधव, वामदेव यी सबैलाई सिद्ध्याएर मात्रै म महासचिव हुने मेरो पालो आउँछ भन्ने कुरो ओलीले बुझाएको थियो। त्यो योजनामा लागि अब त्यो योजनामा यो संस्कार भएको हुनाले मैले भन्दै थिएँ ओलीको जसले उनलाई मद्दत गर्यो त्यसलाई सिद्ध्याउने संस्कार भएको हुनाले कहीँ विद्यालय पनि यही संस्कार पक्रिन् भने चाहिँ उनलाई भलो गर्ने ओली, अब ओलीलाई नै नसिद्ध्याइकन मेरो चाहिँ भलो हुँदैन भन्ने ठाउँमा उनी पुगिन् भने अब ओलीले पनि विद्यासँग टसल गर्दै गर्नुहुन्न भनेर भन्न सकिँदैन। किन अहिले त्यहाँ त्यो पनि हुनसक्छ।
भनेपछि फाइट टु फिनिसकै लडाइँ हो।
किन अहिले पार्टीमा प्रभावकै रूपले भन्ने हो भने ओलीको प्रभाव घट्दो, विद्याको प्रभाव बढ्दो छ। किन विद्याले अहिले पछिल्लो समयमा त केही बदमासी गरेका केही छैन। ओलीका बदमासीका लहर, भ्रष्टाचारका लहर अथवा पार्लियामेन्ट विघटन र गठनका सारा कुरादेखि लिएर अब्जसको भारी ओलीले बोकेका छ।
त्यो त्यत्तिको अब जस्तो विद्यालय बोकेको छैन। त्यस अर्थमा कार्यकर्ताको आकर्षण फेरि मदनको विडियो भएको नाताको पनि त्यो आकर्षण अगाडि आएको छ। म चाहिँ त्यस नातामा टसलै गरेर म चाहिँ ओलीले जसरी अरूलाई सिद्ध्याए ओलीलाई पनि त्यही बाटोमा त्यसरी नै सिद्ध्याउने काममा विद्या लाग्दै लाग्दैनन् भन्न पनि नसकिने स्थिति छ। त्यो टसल अगाडि छ। तर अर्को सम्भावना फेरि के चाहिँ छ भने त्यति गरेर विद्या स्थापित भएर पार्टी चलाउन सक्छन् कि सक्दैनन्? अर्को किन उहाँको क्यारियर भनेको त सङ्गठकको क्यारियर छैन, किन ऊ त सेकेन्ड म्यान भएर म चाहिँ अथवा आफ्नो गार्जेन कसैलाई दिएर गार्जेनले दिएको सल्लाहमा चल्ने खालको संस्कार छ उनको। त्यो पार्टीको मदन भण्डारी दासढुङ्गाभन्दा पछाडिमा चाहिँ ओलीकै सहयोगमा ओलीकै चाहिँ मित्र भएर मात्रै उहाँले काम अगाडि लिएर गएको छ होला। उहाँको अलिकति आफ्नो शैली, अलिकति मिठो बोल्नेपनमा चाहिँ अलि हाउभाउमा चाहिँ गर्नेपन अलिअलि त आफ्नो केही न केही त छ नै। तर पोलिटिकल आर्ट र चिन्तन भनेको त ओली नै हो। म चाहिँ त्यस कारण उहाँले आफ्नो स्वतन्त्र भएर सङ्गठन सञ्चालन गर्न गरेको कुनै दिन कुनै महिना नै छैन। अब त्यो ठाउँबाट एकैचोटि उहाँ पार्टी अध्यक्ष हुन सक्छन् कि सक्दैनन्, गर्न सक्छन् कि, हिजो नगरेको कुरो आज गर्न सकिँदैन भन्ने ग्यारेन्टी त हुँदैन। तर त्यो सम्भावना चाहिँ अब कहिले कहिले त्यो पनि हुन सक्ला।
तर कहिलेकाहीँ त खुकुरीभन्दा कर्दा लाग्ने पनि हुन्छ नि।
तर त्यो पद कस्तो भयो भने चाहिँ रवि लामिछाने जस्तो हुने हो कि, रवि पनि हुँदैन भएको कुरो चर्केर त आयो नि, त आएर बुमऱ्याङ त भए। त्यहाँ विद्यालय आफ्नै पार्टीलाई सम्हाल्दा त्यो ओलीलाई लसारेर अथवा ओलीको सहयोगमा सम्भव कम छ। ओलीलाई पछारेर अगाडि जाँदा पार्टी नै चलाउन कति सक्ने हो र त्यति मात्रै नभएर सबै कम्युनिस्ट आन्दोलन नै एकजुट गर्न, कम्युनिस्ट एउटा आदर्शयुक्त नेतामा स्थापित हुन त्यति सजिलो दिन म देख्दिनँ।
फेरि ओलीको असहयोग कति हुने हो?
किन उहाँको अहिलेसम्म
सबै कम्युनिस्टलाई एक ठाउँमा ल्याउँछु भन्ने हिसाबले आउँदै हुनुहुन्छ भन्छन्। प्रचण्डलाई पनि ल्याउने, माधवलाई पनि ल्याउने, केपी पनि, सबैको एउटा चाहिँ सेन्टर बन्न सक्ने सम्भावना कति छ विद्या भण्डारी?
होइन त्यो गर्नै खोज्यो र साँच्चीकै क्षमताले भ्यायो भने त गरे नसक्ने विषय त होइन। किन तर म के देख्छु भने यस्ता चुलो चौको लगाएका डिलहरू छन्, प्रचण्डको आफ्नैमा चाहिँ एउटा समस्या छ, उनी सेकेन्ड म्यान हुनै नसक्ने अनि फर्स्ट म्यान भएर राम्रो काम गर्नै नसक्ने, दुईवटा कुरा, सेकेन्ड म्यान पनि हुन नसक्ने, फर्स्ट म्यान भएर देशलाई हाँक्न पनि नसक्ने, खालि टेक्निकल रूपले सरकारमा बस्ने मात्रै संस्कार भएको प्रचण्ड।
उनले त मसँग जादु नम्बर छ भने नि त।
माधव भन्नु न, माधवलाई आर्यघाट नपुगिन्जेलसम्म ओली जस्तै प्रचण्ड जस्तै उनलाई पनि अध्यक्ष चाहिन्छ। म चाहिँ त्यो अध्यक्ष छोड्ने ओलीको पनि बानी छैन, माधवको पनि बानी छैन। त्यसो हुनाले प्रचण्ड, माधव र ओली तिनटैलाई चाहिँ विद्यालय मिलाउन सक्ने सम्भावना त्यति सजिलो छैन। किन यिनीहरू यी तिनैजनाका खुट्टा देशभित्र मात्रै छैनन् के, यिनीहरूका खुट्टा बाहिर पनि छन्। अब बाहिरबाट उनीहरूको खुट्टा चलाइदिने मान्छे अरू पनि छन्। त्यस कारण यिनीहरूलाई एकजुटमा ल्याउन सक्न विद्यालय चाहिँ सक्छन्, त्यो जादुगरी बुद्धि उनीसँग छ भन्ने अन्दाज मलाई अहिलेसम्म चाहिँ भएको छैन। त्यो सम्भव उनीबाट हुँदैन। त्यति मात्रै होइन, एमाले नै लाई मात्रै इन्ट्याक्ट राख्न सक्छन् त्यो पनि मलाई अहिले लाग्दैन।
विद्यालय
एउटा कल्पना गरौँ, सबै नेगेटिभ नगरेर पोजिटिभै कुरो पनि सोचौँ भन्दाखेरि विद्याको लागि शुभकामना दिउँ कि उहाँ अध्यक्ष भएर समेट्न सकुन्, त्यो शुभकामना मात्रै हो, आदर्श मात्रै हो। कति रियालिटी त्यो ठाउँमा पुग्छ त्यो अर्को ठाउँमा छ। अर्को सारमा भन्ने हो भने एमालेको चाहिँ लिडरसिपमा एउटा ठुलो सङ्कट छ, लिडरसिपकै सङ्कट छ। त्यो कसैले पनि आएर कि त अब माधवलाई लिएर जाने हो भने त्यो पनि किन पाखा लगाइसकेको माधव एक, फेरि माधव आफै पनि कस्तो मान्छे भने लिडरसिपका सबै नेताहरूमा चाहिँ कोही राष्ट्रहित राष्ट्रवादी भएनन् के, सबै राष्ट्रघाती छन्।
केपी ओली पनि राष्ट्रवादी होइनन्,
केपी ओली राष्ट्रवादी भएको भए यो दुर्दशा हुँदै हुँदैन थियो पार्टीमा।
तर राष्ट्रवादी को रूपमा
मैले देखे अब अहिले पार्टीमा देखिएका माधव तुलनात्मक रूपले झलनाथ स्वार्थी मात्रै हो, त्यति राष्ट्रघाती होइन। मान्छे स्वार्थी त मजाको स्वार्थी हो झलनाथ पनि। अब अरू चाहिँ दुइटै स्वार्थी र राष्ट्रघाती दुइटै छन्। माधव स्वार्थी पनि राष्ट्रघाती पनि, ओली स्वार्थी पनि राष्ट्रघाती पनि, प्रचण्ड पनि स्वार्थी पनि राष्ट्रघाती पनि, दुइटै काममा यी सबै नेतासँग दुईटा फुलढुङ्गा जोडिया छन्। त्यस कारण यी सबैलाई ती स्वार्थी र राष्ट्रघातीलाई एक ठाउँमा लिएर आउनमा चाहिँ अब त्यस्तो माओसेतुङ त्यस्तो लेनिन यहाँ नेपालमा जन्मिया छैन, त्यो सम्भव म देख्दिनँ।
अब जस्तो नि नेपालमा सबैभन्दा सर्वोच्च पद अहिलेको व्यवस्था अन्तर्गत भोलि राजा फर्किलान्, के गर्लान्, राज संस्था फर्केला, 72को संविधान खारेज होला, त्यो एउटा पाटो छ। अहिलेको संविधान अन्तर्गत त सबैभन्दा सर्वोच्च पद त राष्ट्रपति हो, त्योभन्दा माथि त केही पनि छैन। अब रसियाको भ्लादिमिर पुटिन जस्तो पनि होइन, कहिले राष्ट्रपति कहिले प्रधानमन्त्री हुनुपर्ने त्यस्तो नेतृत्व अद्वितीय क्षमता भएका नेताहरू पनि छैनन् यहाँ, र त्यो आवश्यकता पनि यहाँ देखिँदैन। विद्या भण्डारीलाई फेरि राजनीतिमा फर्किनुपर्ने हुटुटी किन? उहाँले त राष्ट्रपतिबाट रिटायर भएर राज्य शक्तिबाट चाहिँ एउटा खाइपाई आएको सुविधा पनि छ, त्यो के गर्ने प्रश्न संसदमा उठिसक्यो। विद्या भण्डारीलाई एमालेको राजनीतिमा आउनुपर्ने त्यो हुटुटी किन, के का लागि? र केपी ओलीलाई चाहिँ उहाँ आउँदाखेरि, हिजो त उहाँको उपाध्यक्ष भएर बसेका मान्छे हो विद्या भण्डारी, उहाँ आउँदाखेरि चाहिँ पुरै पर्खाल लाएर रोक्नुपर्ने र केपी ओली आत्तिनुपर्ने त्यो सदस्यता नै नवीकरण नगरिदिनु पर्ने कारण चाहिँ के हो फेरि?
एउटा कुरो के, अब एकछिन विद्याजीको बारेमा पोजिटिभली सोच्ने हो भने पार्टी बिग्रियो अथवा अर्को त्यसमा जोडिएको मदन भण्डारीको जबरजस्त अप्ठ्यारोमा पर्यो जस्ता कुराले अलिकति काहीँ चिमोटिया छ कि एउटा कुरो
धरापमा पर्यो, यो सकारात्मक सोच राख्ने हो भने।
त्यो सकारात्मक रूपले त्यो चिमोटेर उनी राजनीतिमा आउन खोज्या हुन् कि एउटा भावनाको कुरो भयो। भावना एउटा कुरो, यथार्थ अर्को कुरो। उनी 7-7 वर्ष राष्ट्रपति भएर राष्ट्रिय सम्मान पाएको मान्छे राजनीतिमा आउनु कति उचित हो? किन यी नेपालको परिवेशमा अब फेरि उनकै क्षमताले कति साथ दिने हो? मैले अघि पनि क्वेसन गरेँ, क्षमताले किन उहाँ अहिलेसम्म पार्टीको उहाँ स्वतन्त्र अथवा अध्यक्ष नै भएको भनेको त महिला सङ्घको हो। त्यो त पार्टीले चलाउने महिला सङ्घको अध्यक्ष हुनु र पार्टी नै चलाउनु त त्यति सजिलो कुरो होइन। त्यही कारण त्यो क्षमता उहाँसँग छ जस्तो मलाई लाग्दैन। त्यो यति राम्रो हुटुटीले उहाँलाई प्रेसर गरेको हो भने पनि उहाँको क्षमताभन्दा बाहिरको कुरो उहाँ चाहिँ अब भू राजनीतिले मलाई लाग्दैन।
तर भू राजनीतिले डोराएको भन्छन् नि मान्छेले,
किन अब धेरै मान्छे उहाँ चाहिँ अहिले भन्छन् नि चाइनिजहरूको बारेमा भन्ने हो भने चिनियाहरू कुनै आफ्नो नजिकको मान्छेलाई कुनै नेतालाई आफ्नो नजिकमा ल्याउने अनि त्यसलाई देशको नेता बनाउने ठाउँमा चाइनिजहरू लाग्दैनन्।
चाइनाको इन्ट्रेस्ट भन्छ।
किन चाइनिजहरूलाई लामो उनीहरूको आफ्नो अनुभव छ। उनले कम्युनिस्ट आन्दोलनमा, बर्माको कम्युनिस्ट आन्दोलन, कम्बोडियाको कम्युनिस्ट आन्दोलन, थाइल्यान्डको कम्युनिस्ट आन्दोलनमा जो चाइनिजहरूले जो सहयोग गरेर त्यहाँ पछि जे परिणाम त्यहाँ आयो, किन आफूले सहयोग गरेकै नेताहरूको बिचमा मारामार काटाकाट भएर भन्छ स्थिति छिन्नभिन्न बन्यो। म चाहिँ हुँदै हुँदै इन्डियाकै नक्सलाइट मुभमेन्टमा पनि पहिले चाइनिजहरूको जुन सपोर्ट आयो सांस्कृतिक क्रान्ति ताकामा चाहिँ पछि गएर इन्डियाकै नक्सलाइट मुभमेन्ट धुजा धुजा भयो। म चाहिँ यी सबै अनुभवले गर्दा उनीहरू आफ्नो नजिकको मान्छे ल्याएर त्यहाँ नेता बन्न जा भनेर सल्लाह दिन्छन् जस्तो मलाई लाग्दैन। किन म अस्ति कसैले प्रश्न गरेको थियो विद्याजी चिन जाने अरे भने, चिन विद्या जाने एउटा कारणमा के हुनसक्छ भन्दा चिनियाहरू पनि के चाहन्छन्, भूतपूर्व राष्ट्रपति भएको विद्यालाई चिनिया मित्रको रूपमा यहाँ उभ्याउन खोजे भने, जस्तो टङ्कप्रसाद आचार्यलाई उनीहरूले यहाँको भूतपूर्व प्रधानमन्त्री अब अनेकौँ कारणले चिनियाहरूले आफ्नो मित्र मान्थे, के कीर्तिनिधि विष्टलाई चाइनिजहरूले आफ्नो मित्र मान्थे, तर उनीहरू यहाँको पब्लिक नेता भएनन्। किन काहीँ ल्याउनु पऱ्यो भने कीर्तिनिधि विष्टलाई राजाले मनोज गर्थे, म चाहिँ अनि उनीहरू चिनिया मित्र भएर बस्थे। त्यस्तै हुने हो भने त विद्याले चिन गएर चिनले बोलाउनु पनि सक्छ र चिनिया मित्र बनाएर म चाहिँ यसो कहिले कहिले जाने, चिनिया भोज भतेर खाएर फर्किने अनि चिनियाहरूको चाहिँ राम्रो पक्षको प्रशंसा गर्दै हिँड्ने नेपाली नेता अथवा नेपाली एउटा डिग्निटीको रूपमा उभिने कुरो त्यो हुनसक्छ। तर होइन, उनलाई चिनमा गएर अर्थ बुद्धि दिएर बुद्धि सिकाएर आएर यहाँ नेपालमा नेता बनाएर अनि त्यो नेपालको नेताले चाहिँ नेपाल हाँकोस् भन्ने कुरो चाइनिजहरूले ठान्छन् मलाई लाग्दै लाग्दैन। किन चाइनिजहरूले के बुझेका छन् भने प्रो स्टाइलले, न प्रो चाइनिज न प्रो इन्डियन, म इन्डियाको पनि एकदम नाङ्गोमा चाहिँ अथवा एकदम नजिकै बस्ने मान्छे यहाँको नेपालको नेता हुन सक्दैन। म चाहिँ ढाँटढुँट गरेर छुपे रुस्तम अहिलेका नेताहरू जुन भएको छन् ओली माधव प्रचण्ड जसरी छुपे रुस्तम भएर दिल्लीसँग जोडिने, यहाँ बाहिर चाहिँ राष्ट्रवादी हुने खेल यस्तो चाहिँ गरेका छन्। त सिधै देखिने जस्तो अब विद्या अहिले चिन जाने भने त सिधै चिनको पक्षधर हुने स्थिति आउने भयो। त्यस रूपले देश हाँक्न सम्भव छैन, चाइनिजले बुझ्छन्। र चाइनिजहरूले त्यसरी विद्यालय उठाएर यहाँ देशमा नेता बन्न प्रोत्साहन गर्छन् मलाई लाग्दैन।
अब यो ओलीले
त्यस कारण चिन अहिले यो बेलामा चाइनिजहरूले विद्यालय बोलाउँछन् जस्तो पनि मलाई लाग्दैन।
रोक्न खोज्नु चाहिँ किन फेरि?
अब ओलीलाई त आफै हुनु छ।
अब यो यहाँलाई एउटा उदाहरण दिउँ। एकजना नेकपा एमालेका नेता जो ओली निकट हुनुहुन्छ, उहाँले नै मलाई उहाँले भन्नुभयो, उहाँको स्रोतले म हवाला दिँदै यहाँलाई एउटा प्रश्न राख्छु, उहाँको नाम म सार्वजनिक गर्दिनँ। मदन भण्डारीको दासढुङ्गा हत्या भएको दिन जेठ 3 गते बल्खुमा एउटा पार्टीले कार्यक्रम गर्यो, विद्या भण्डारीलाई त्यहाँ बोलाइएन, केपी ओली प्रमुख अतिथि उहाँले भनेअनुसार अचानक विद्या भण्डारी आइदिनु भयो त्यहाँ। अब सामान्य पनि होइन, पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ आइदिनु भयो, पार्टीले बोलाएको छैन, केपी ओलीलाई आपत पर्यो र उहाँलाई चाहिँ अतिथि पनि बनाइएन, बोल्न पनि दिएन, उहाँले माल्यार्पण गर्नुभयो, राखियो त्यहाँ, केपी ओली आफू बोलेर त्यहाँ सकाए कार्यक्रम भन्ने आयो। त्यहाँ आयोजकले समेत बडो अप्ठ्यारो भयो। यसरी उहाँ जबरजस्ती आउन थाल्नुभयो क्या पार्टीको उमा। अब यसलाई के भन्ने? अब एउटा पक्षले रोक्न खोजिरहेछ, नआइदिए हुन्थ्यो भन्नेमा छ, उहाँ आइदिनु भयो।
होइन अनि त्यो हो भने मैले अघि आशंका गरेँ।
यो सत्य कुरा हो, मैले यहाँ
सुन्नुहोस् न, त्यस्तै हो भने मलाई त थाहा छैन, तपाईँले भन्नुभयो हुन पनि सक्छ, अनि घटना हो।
होइन हो
त्यस्तो हो भने ओलीले जसरी अरूलाई लखेट्दै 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 आफू नेता भए नि, अन्त्यमा उनले आफूले पनि त्यस्तै भोग्ने, उनी पनि लखेटिन्छन्, लखेटिन्छन्।
विद्याबाट लखेटिने,
अब विद्यालय चलाउन सक्दैन सक्दैन त्यो अर्को कुरो भयो। तर अहिलेको परिवेशमा ओलीको भन्दा विद्याको क्रेज एमालेमा बढ्दो छ। यही अवस्थामा जाने हो भने म चाहिँ ओली फेरि आफूले जे गरेर आएका थिए त्यही परिणाम उनले पनि भोग्ने भए।
त्यसकारण ओली तर्स्या छन्,
उनले किन अरूलाई लखेट्दै आए? म चाहिँ उनले न लखेट्याएको छ, झलनाथलाई लखेट्या, एकछिन आरकेसिपीको कुरो छोडिदिनुहोस्, धेरै पुरानो भयो। म चाहिँ अहिले भर्खरै त उनले माधव पनि लखेटे, झलनाथलाई पनि लखेटे, वामदेवलाई पनि लखेटे, अनि अब ईश्वरलाई पनि थानको लगाए, अब अमृतलाई त सल्लाहकार बनाए, अनि म चाहिँ एउटा शङ्कर त हिजो अस्तिको विद्यार्थी हुन्, म चाहिँ यी पुरानो कुरोमा जोडिने विषय त होइन।
एउटा शङ्कर बोकेर हिँडेका छन्
अब चाहिँ यी सबै लखेट्दा उनी नेता भएछन्। अब अन्तिममा सबैलाई लखेटे उनी पनि लखेटिन्छन् नि। जे गर्यो उनले जे गर्दै आए त्यस्तै उनलाई पनि त्यही भोगी हुन्छ।
विद्या,
म चाहिँ त्यही परिणाम आएर उनी पनि लखेटिन सक्छ।
त्यो कुराबाट त्रसित छन् ओली, होइन?
म चाहिँ जस्तो माधवकै बारेमा माधवले अरूलाई जसरी लखेट्यो नि उनी पनि त लखेटियो नि। किन राजनीतिमा आफूले जे गर्यो आफूलाई पनि त्यही हुन्छ, पक्का हो।
त्यो पक्का छ।
म चाहिँ माधवले जसरी झलनाथले जसरी दाउपेच खेलेर अरूलाई लखेट्नमा काम गरे, आखिर परिणाममा त उनीहरू पनि लखेटिए।
यो कसरी देखिन्छ भने
म चाहिँ अब यो परिणाम ओलीमा पनि आउन सक्छ। अहिले विद्याले तपाईँले भनेको यो कुरो सत्य हो भने र विद्या साँच्चीकै पोलिटिक्समा आउन खोज्यो भने विद्या अध्यक्ष हुन सक्छन्, केपी लखेटिन सक्छन्।
सत्य। अब एउटा डरलाग्दो कुरा नि, जस्तो यो एउटा यो ओलीका लागि है। अर्को चाहिँ राजदूत नियुक्तिको विषयमा सुशील प्याकुरेलले अमेरिकाको राजदूत खोजिरहेको थिए, सुशील प्याकुरेललाई लबिङ गर्ने विद्या भण्डारी भनेर आइरहेछ, उनी त राष्ट्रपति कार्यालयमा बसेका परे। केपी ओलीले यो कुरा बुझेर उनलाई चाहिँ दिनैबाट त रोकेनन्, कोरियाको राजदूत बनाइदिए, उनले अस्वीकार गरिदिए, विद्याकै सल्लाहमा अस्वीकार गरिदिए भन्ने कुरा त सार्वजनिक सञ्चार माध्यममा लडाइँ त ठुलो देखियो नि त यहाँनिर, हेर्नु त।
होइन, यहाँ त यो राजदूत बनाउने कुरो पनि सब पैसाको खेल हो क्या। अब ओलीले पनि कहाँ कहाँबाट चाहिँ एनजिओबाट पैसा ल्याउन सकिन्छ त्यहाँ त्यहाँ आफ्नो मान्छे पठाउने हो। त्यो कुरो विद्यालय पनि बुझिएको छ। किन सुशील भनेमा चाहिँ हिजोदेखि सारालाई हेर्दा एनजिओ चलाउन जान्ने मान्छे मध्येमा हो। त्यो त पहिले एकजना
अर्जुन कार्की
अर्जुन कार्की भन्दा पनि सिनियर हो म चाहिँ सुशील एनजिओ मास्टरमा। म चाहिँ सबभन्दा पहिले त एनजिओको मास्टरमा चाहिँ प्रकाश काफ्ले सबभन्दा सिनियर थिए, जो प्लेन एक्सिडेन्टमा धेरै पहिले बिते। प्रकाश काफ्ले गइसकेपछि त्यो ठाउँ प्रदीप नेपाल र हाम्रो सुशील प्याकुरेलले लिए। प्रदीप चाहिँ पोलिटिक्सभित्र धेरै देखिए, एनजिओमा आएनन्, यिनी एनजिओमा आए। अब त्यस कारण यो कुरो बुझेरै चाहिँ ओलीले पनि कहाँ कहाँमा चाहिँ त्यो स्रोत छ त्यहाँ आफ्नो मान्छे पठाउने हुन्। अब विद्यालय पनि अलिअलि त बुझिया छ, किन नजिकै त ओलीकै वरिपरि घुम्या न हो, ओलीकै वरिपरि घुम्दा कहाँ कहाँ कसरी कमाइन्छ भन्ने कुरो त जानकारी अलिअलि त उनलाई पनि होला। त्यही भएरै उहाँले अमेरिकामा चाहिँ आफ्नो नजिक, किन सुशीलजी त विद्याजीको सल्लाहकार पनि हो राष्ट्रपति हुँदा, त्यस कारण नजिकै बस्दाखेरि सायद उहाँहरूको बिचको चिन्जान अलिक कसिलो भएको होला।
हो,
त्यो कसिलो भएपछि यसलाई चाहिँ नजिकै भनेको ठाउँमा पठायो भने यसले भोलि फ्युचरमा मलाई अझ धेरै मद्दत गर्छ भन्ने कुरो उसले ठाने आयो।
तर ओलीले रोकिदिए।
त्यो ओलीले पनि त्यही कुरो बुझ्या हो, त्यो कुरो नगरे हो। म चाहिँ यी सबै के हो भने भोलिका आफ्नो पकड बलियो बनाउने दाउपेचका कुरा हुन्। यो दाउपेचले मलाई लाग्छ मेरो कुनै दुष्ट आकाङ्क्षा त होइन, त परिणाम के छ भने ओलीले जे गरेका थिए उनी पनि त्यही खाडामा पर्छन्।
अब यो विषयको अन्तिम प्रश्न, अहिले विद्या भण्डारीका सञ्चार माध्यममा समाचारहरू पनि बाक्लिन थालेका छन्, उहाँले बोल्नु भएको छ, उहाँले राजनीति गर्ने आशयले हो कि के हो? अब दुईटा पार्टी प्रतिस्पर्धा गर्नुपर्छ, एमाले र काङ्ग्रेस भन्नुभएको छ। अर्को माओवादीको धार के हो प्रश्न पार्नुपर्छ, काङ्ग्रेसतिर हो अथवा एमालेतिर हो, यो पनि प्रश्न हुनुपर्छ। माओवादी दोधारमा छ भन्नुभयो। अर्को चाहिँ राष्ट्रपतिको हैसियतले संसद विघटनलाई जसरी मैले चाहिँ सदर गरेको थिएँ त्यो ठिक थियो, त्यति बेला चुनाव भएको भए एउटा जनमत आउँथ्यो र आज जस्तो अवस्था आउँदैन। यो तिनवटा कुरालाई चाहिँ कसरी लिनुभएको छ?
होइन, उहाँले चाहिँ सकेसम्म ओलीको सपोर्ट लिनको लागि ओलीले हिजो सरकार, पार्टी र कम्युनिस्ट आन्दोलनमाथि जो धोका दिए, र दुई तिहाईको सरकारलाई तहस नहस बनाए। त्यसको प्रोटेक्सन गरेपछि ओलीको पनि सपोर्ट आउला कि अथवा ओलीका नजिकका मान्छेको सपोर्ट आउला कि भन्ने उहाँले खोज्या हो। जहाँसम्म प्रचण्डलाई लाइन कित्ता क्लियर गर भने चाहिँ अब भोलि काहीँ म अध्यक्ष भइहालेँ भने त वामपन्थी दायरामा तिमी पनि आऊ भन्ने सन्देश पनि हो।
कित्ता क्लियर गर्नु पर्यो भन्ने,
किन अब त्यो प्रचण्डले मान्छन् कि मान्दैन, किन प्रचण्ड आफै स्वतन्त्र मान्छे हुन् कि होइन त्यो त बुझ्ने खोज्नेको विषय छ। न माधव स्वतन्त्र, ओलीको यी सबै नेता कति नेपाली भूमिमा उभिएका स्वतन्त्र व्यक्तित्व हुन् त्यो त धेरैले त बुझिसकेका छन्, नबुझ्नेले अझ खोजे हुन्छ। भन्छ त्यसो भएको हुनाले विद्याको चाहना अनुसार नै सबै कुरो हुन्छ होइन। अब विद्याले खोज्या चाहिँ के भने यी सबै कुरोले अब हिजो राष्ट्रपति हुँदा को आफ्नो भूमिका पनि ओलीकै एडिसीको रूपमा भयो, राष्ट्रपतिको हैसियत त काम उहाँले गर्न सक्नु भएन।
दुईटा पार्टीको प्रतिस्पर्धा
अब अहिले यहाँ आएर पनि हिजो म राष्ट्रपति थिएँ, राष्ट्रको एउटा अभिभावक थिएँ, घुमाएरै भए पनि अभिभावक थिएँ भन्ने कुरो पनि उहाँले रियलाइज गर्नु भएन। फेरि पार्टी कार्यकर्ता हुन जानुभयो। अब पार्टी कार्यकर्ता हुन जाँदाखेरि अब हिजोको त्यो राजकीय सम्मान छोडेर जानुहुन्छ कि त्यो सम्मान बोकेर जानुहुन्छ? जहाँसम्म राजनीतिक संस्कारको कुरो हो, संस्कारको कुरोले भने उहाँ राजनीतिमा फर्किनु राजनीतिमा लाज मर्दै कुरो हो। किन राष्ट्र प्रमुख भएर फेरि पार्टी कार्यकर्ता हुन आउनु, भोलि पार्टी कार्यकर्ता भएपछि त पार्टी अध्यक्ष भएर काहीँ संयुक्त सरकार बन्यो भने उप प्रधानमन्त्री पनि बन्नुपर्ने स्थिति आउँछ। चाहिँ त्यो तहमा पनि जान सक्नु पर्यो। हिजोको राष्ट्रपति फेरि उप प्रधानमन्त्री हुने कि नहुने भन्छ त्यो होइन, प्रधानमन्त्री त अलि माथिकै कुरो हो, दुईवटा पार्टीको सरकार बन्ने भयो अनि त्यसमा विद्यालय नेतृत्व गरेको पार्टी पनि सरकारमा जाने भयो भने त उहाँ उप प्रधानमन्त्री बन्ने कि नबन्ने मान्छे किन नगइकन नहुने भयो, किन त्यो हुँदै हुँदैन।
प्रधानमन्त्री नै हुने चाहना पो हो कि?
किन पार्टीमा लागेपछि म हिजोको राष्ट्रपति थिएँ भन्ने हिजोको राष्ट्रपतिको बाजा बजार त भएन नि। अहिलेको पार्टीको अध्यक्षको हैसियतले पार्टीलाई कहाँ हित हुन्छ भने त्यो कुरो सोच्नु पर्यो। त्यो ठाउँ भनेको राजनीतिक रूपले सुयोग्य, राजनीतिक रूपले राम्रो परिवेशमा जाने ठाउँ होइन। त्यस कारण मलाई लाग्छ उहाँले चाहिँ राजनीतिक परम्परा अनुसार भन्ने हो भने भूतपूर्व राष्ट्रपतिको हैसियतमा राष्ट्रको एउटा अभिभावक जस्तो भएर सल्लाह सुझाव दिँदै बस्नु चाहिँ राम्रो हो। अब होइन एमालेमै फर्किन्छ भने त उहाँको राइटको कुरो भयो। अब एमालेमा फर्किँदा अघि भनिहालेँ नि, कि त उहाँले ओलीलाई लखेट्नु पऱ्यो कि त ओलीकै मातहतमा चल्नु पऱ्यो, त्यो के गर्नु त भोलिका कुरा हुन्। तर त्यसले एमालेमा स्वस्थ जीवन चाहिँ ल्याउँदैन।
अब एमालेमा अस्वस्थ जीवन ल्याउने यो कुरा गरिरहँदा एमालेबाटै लगभग 34 महिना अगाडि छुट्टिएर नयाँ पार्टी बनेको, यहाँले अघि भन्नुभयो ओलीबाटै लखेटिएका भनेर भन्नुभयो, तर उनै माधव नेपालले यहाँलाई पनि लखेटेका थिए, सीपी मैनालीलाई पनि लखेटेका थिए, यो कुरा जगजाहेर छ। आफै 34 महिना अगाडि ओलीबाट लखेटिएका माधव नेपाल, झलनाथ खनालहरू यति बेला 16 गते पहिलो अधिवेशनमा जुटेका छन्। हुन त उनीहरूले पनि यसलाई 11-12 कति भन्ने हुन्, एमालेकै लिगेसी आफूले ठानिराखेका छन्। 16 गतेदेखि महाधिवेशनमा जाँदैछन्, त्यहाँ पनि नेतृत्वको लागि रस्साकसी सुरु भएको छ। पहिलोपटक महाधिवेशनमा जुटेको पार्टी पहिलोपटक नै नेतृत्वको रस्साकसीमा छ। 15 वर्ष नेकपा एमालेको महासचिव चलाए, मदन भण्डारीको अन्त्यसँगै माधव नेपाल नेतृत्वमा बसे, त्यसपछि एमालेको नेतृत्वमै थिए। केपी ओली आइसकेपछि उनी चाहिँ गरुडको छायाको सर्प जस्तो भए, पार्टी नै छोडेर हिँडे। अहिले पनि माधव नेपाल, झलनाथ खनालहरू, झलनाथ खनाल सीपी मैनाली पछिको महासचिव, आजको कुरा होइन यो। अहिले पनि उनीहरू अध्यक्षका लागि मरिहत्ते गर्छन् भने त्यो पार्टीले के दिन्छ हेर्नुहोस् त। आज पनि नयाँ पुस्तालाई ल्याउनुपर्छ, युवा पुस्तालाई दिनुपर्छ, अभिभावक बन्नुपर्छ भन्ने छैन। पदकै लागि, अध्यक्षकै लागि अघि यहाँले सक्नुभयो आर्यघाट जाँदासम्म पनि यिनीहरू झन्डा पार्टी अध्यक्षको पद छोड्दैनन्। अहिले पनि उनीहरूको पार्टीमा चाहिँ अध्यक्षका लागि मरिहत्ते र मारामार चलेको छ। यसलाई कसरी लिनु भएको छ?
अन्त कुरो जुन उठाउनु भयो त्योभन्दा पहिले मैले यहाँ दुईजना मान्छेलाई धन्यवाद दिउँ जस्तो लाग्यो क्या। एउटा ओलीलाई किन धन्यवाद दिउँ भने अरूलाई लखेटेर आफू नेता हुनमा माहिर माधव ओलीबाटै लखेटिए। म चाहिँ त्यसमा त ओलीलाई धन्यवाद दिनु पर्यो, किन यही काम ओली माधवले गर्दै आएका थिए, त्यही काम ओलीले गरे हो क्या, ओलीले नयाँ काम गरे होइन नि।
भनेपछि डोकोमा बाबु बुढो बाबु फाल्ने एउटा कथा छ नि, त्यस्तो पो रहेछ त।
त्यही कथा दोहोरी चाहिँ माधवले जसरी अरूलाई लखेटे त्यही लखेटेमा उनी पनि परे, त्यो पर्नेको अगुवाई ओलीले गरे। त्यस मानेमा माधवलाई लखेटेकोमा मलाई कहिले कहिले यसो लाग्छ ओलीलाई धेरै धेरै धन्यवाद दिउँ लाग्छ। आज सार्वजनिक रूपले तपाईँ मार्फत भने आज माधवको जुन धुर्त्याइ हो, जुन बेमानी हो, अब होला चाहिँ पछि कति अन्यायमा परेको परेन त्यो आफ्नो ठाउँमा हो, तर लखेटिनु पर्ने क्यारेक्टरको माधव चाहिँ हो, त्यो लखेटियो, त्यसमा ओलीलाई धन्यवाद। अर्को धन्यवाद, ओलीले जसरी अरूलाई लखेट्दै आएको थियो उसलाई लखेट्न विद्या अगाडि आएकी छन्, साँच्चीकै विद्याले लखेटिनु भने उनलाई पनि धन्यवाद, किनकि लखेटिनु पर्ने मान्छे ओली पनि हो।
विद्या फेरि विद्या लखेट्ने त अर्को आउने भयो नि त, यो त त्यहाँ जन्मिने।
होइन आउँछ, त्योभन्दा पछाडि को आउँछ, विद्याबाट अर्को सुविद्या कुविद्या कोही आउला भन्छ, किन यो परम्परा त लखेट्दै जाने हो क्या, समेट्दै जाने होइन नि। कम्युनिस्ट आन्दोलनमा यो पछिल्लो 2020 सालभन्दा यताको कम्युनिस्ट आन्दोलनमा समेट्ने कुरो छैन, लखेट्ने कुरो छ। लखेट्ने बहादुर हुन्छ, ऊ क्रान्तिकारी हुन्छ, भाग्ने चाहिँ पलायन हुन्छ। भन्छ अहिले सिपी, मलाई अहिले पनि लाग्छ भन्छ सिपीका थुप्रै दुर्गुण होलान्, तर 30 पछाडि हामी सबैलाई पञ्चायती शासनले कतिलाई मार्यो, भन्छ एकदम हामीभन्दा सिनियर साथी पनि मारिए, अनि अरू हामी मोहनचन्द्र ओली लगायत हामी सबै जेलमा थुनिपछि यदि ओली चाहिँ त्यो पोलिटिक्सबाट सिपी पनि आसामतिर पलायन गरिदिया भए त्यो झापा आन्दोलनले पोलिटिकल पार्टी त बनाउँदैन थियो। त्यो महत्त्व मैले धेरै ठाउँ मेरो आफ्नो किताबमा पनि मैले ल्याएको छु। सिपीले त्यो 10 वर्ष कम्युनिस्ट आन्दोलनलाई जोड्न, झापा विद्रोहलाई अगाडि लान अहिले जुन ओली प्रधानमन्त्री बनेका छन् त्यो सिपीकै त्यो सद्गुणकै परिणाम हो त्यो ओली अहिले प्रधानमन्त्री भएको छन्। नभए त्यो पार्टी नै नआएको भए कहाँबाट ओली प्रधानमन्त्री हुन्थ्यो? म चाहिँ अब त्यो सद्गुण चाहिँ सिपीबाट जुन आयो त्यसलाई त अहिले कसैले गन्दैन भने चाहिँ त्यो गरेपछि अहिले सिपीलाई लगेटे। सिपीको अहिले काहीँ नामो निशान छैन, उनका पनि बेढङ्गीपन छन्, एउटा बबुरो पार्टी बनाएर फेरि म देश हाँक्छु भन्ने ठाने। किन देशमा सिद्धान्त होइन, अवसरको पोलिटिक्स अगाडि आएको थियो। मैले धेरैचोटि भने अब सिद्धान्तको पोलिटिक्स चल्दैन, अवसरको पोलिटिक्स भने जहाँ ठुलो पार्टी छ त्यहीँ धेरै अवसर हुन्छ भन्दा उनले पत्याएनन्। हुँदै हुँदै गएर चाहिँ पार्टी त खोलेका छन्, अलिअलि कमाएको पैसा त्यहीँ हाल्छन्, पैसा नभएर हैरान भएर पार्टीका बैठक हुँदैनन् चाहिँ त्यो ठाउँमा सिपी पुगेका छन्। त्यो ठाउँमा पुर्याउँदा अरू सबै दङ्ग परेका छन्। अब यहाँ कम्युनिस्ट आन्दोलन सबैलाई जोडौँ भनौँ न, यता मोहन विक्रमकै कुरो गरौँ न। मोहन विक्रम अहिले पुरानो पिँढीमध्येको सबभन्दा जीवित पुरानो नेता हो, कसैले पुछ्दैन नि। उनी एउटा सानो मान्छे गाली सबैलाई गाली गर्दै हिँड्छन्, उनलाई कसैले पुछ।
ओली त गाली गर्दै हिँड्छन् मोहन विक्रम।
यहाँ कसैले कसैलाई समेट्ने एउटा परम्पराले लिएर आउने। अब भनौँ न अहिले चाहिँ त्यो 46 सालको आन्दोलनलाई जोड्ने कडीको चाहिँ मान्छे अहिले एमालेमा कोही पनि छैन। मै थिएँ, अब मलाई निकालेर दङ्ग परेका छन्। म चाहिँ यस खालले सबलाई फ्याँक्ने कुरोमा कम्युनिस्ट आन्दोलन लाग्यो, जोड्ने कुरोमा लागेन। त्यो जोड्ने कुरोमा नलाग्या हुनाले अब अहिले पनि सङ्कट के छ भने अब सबैलाई समेट्नेतिर कोही लागेका छैनन्।
अहिले पनि माधव र झलनाथ अध्यक्षका लागि मर्दैछन्।
म चाहिँ अनि म त्यही भन्दै थिएँ, अब यो लखेटा लखेटमा जाँदाखेरि कसले कसलाई धेरै लखेट्छ त्यसले धन्यवाद पाउँदै आएको छ। म चाहिँ माधवलाई अरूलाई लखेट्दा माधवले धन्यवाद पाए, ठुलो नेता भए। अब माधवलाई लखेटेर ओली ठुलो नेता भए, अब ओलीलाई लखेटेर विद्या ठुलो नेता हुने हो। त्यो लखेट्नेलाई धन्यवाद दिनु कि लखेट्ने बहादुर हुन्छ, लखेटिने हरुवा हुन्छ। अहिले सिपी पनि हरुवा, आरके पनि हरुवा, मोहनचन्द्र पनि हरुवा, झलनाथ पनि हरुवा, माधव पनि हरुवा, ओली जितुवा हो। अब ओली जितुवा ओलीलाई लखेट्यो भने त्यो अर्को जितुवा हुन्छ। यो कुरो अब जहाँसम्म माधवजीको कुरो छ, उहाँले नयाँ पार्टी बनाउनु भएको छ। मैले अघि भने अब उहाँ अन्तिममा आर्यघाट जाइन्जेलसम्म उहाँलाई चाहिने भनेको अध्यक्ष हो। चाहिँ अब त्यो ओलीबाट लखेटिने कारणमा त्यही अध्यक्ष नपाएको रोष पनि एउटा हो। अब अहिले आएर मा चाहिँ पार्टी उहाँको एकीकृत समाजवादी पार्टीलाई कसरी पार्टीको रूपमा उभ्याउँ भन्ने चिन्ता त उहाँलाई पनि छैन, कसरी आफू अध्यक्ष हुने हो उहाँको चिन्ता। अब मलाई लाग्छ त्यो एकीकृत समाजवादी माधव अथवा झलनाथ दुईटा मध्येमा कुनै एउटा अध्यक्ष भयो भने यसको अन्त्य सुरु भयो।
किन?
किन होइन कसले पत्याउँछ भने
तर पार्टी बनाउनलाई महत्त्वपूर्ण योगदान त माधव नेपालकै थियो नि।
होइन, महत्त्वपूर्ण योगदान भनेको अहिले उता होइन, सुन्न होइन, उता एमालेबाट आएका मान्छेहरू कति फर्केर गए, अलिअलि त्यहाँ छन्।
त्यो जोखिम मोलेर 15-15 वर्ष महासचिव भएको एमाले छोडेर
चाहिँ नयाँ त उत्पादन छैन नि, पार्टी बनाउने भने त नयाँ कार्यकर्ता लिएर आउनु पर्यो, नयाँ कार्यकर्ता त आएको छैनन्। चाहिँ अब माधवले अब भनेको आएका मान्छे मध्येमा मैले नै गुण लगाएका मान्छे धेरै छन्, त्यसले मलाई भोट हाल्नुपर्छ भन्ने अर्थमा उनी अगाडि लागेका छन्। अब यस रूपमा यी दुईजना मध्ये कुनै झलनाथ र माधव मध्ये दुईटा मध्येमा एउटा अध्यक्ष भयो भने पनि यो पार्टीको फ्युचर छैन, मैले बुझिया। अब होइन, कम्पिटिसनमा गए, प्रतिस्पर्धामा गएर माधव झलनाथ अथवा अर्को कुनै घनश्याम, यिनीमध्ये चुनावबाट कुनै अध्यक्ष भयो भने पनि यो पार्टीको फ्युचर छैन।
घनश्याम पनि कस्या छन्,
किन घनश्याम छैन नि, किन चुनावमा घनश्यामले जित्यो भने, निर्विरोध भयो भने
घनश्यामै भए पनि झलनाथ त अहिले घनश्यामको पक्षमा खुल्यो नि त। माधव
मैले बुझा के हो भने अब यो माधव र झलनाथ दुइटैले अध्यक्ष छोडेर अब युवाबाट सर्वसम्मत रूपले कुनै व्यक्ति एबिसिडी म नाम नतोकौँ, म चाहिँ कुनै युवालाई अध्यक्ष बनाए, सर्वसम्मत अध्यक्ष बनाए, सर्वसम्मत महासचिव बनाए, अरू पदमा कम्पिटिसन गरे भने पनि यी दुईवटा पदमा अध्यक्ष र महासचिवमा युवाहरूबाट सर्वसम्मत बनाए भने समाजवादी पार्टी चाहिँ ओलीको पार्टी खिए नि यो पार्टी बढ्ने हुन्छ। म चाहिँ युवाबाट सर्वसम्मत अध्यक्ष र महासचिव छानिनुपर्छ र पुरानाहरू सल्लाहकार भएर बाहिर बस्नुपर्छ। यो यसको राम्रो फ्युचर चाहिँ त्यहाँ छ। अब यदि अब भोलि कम्पिटिसनमा जाने, कम्पिटिसन गरेर माधवै आउने अथवा झलनाथ आउने, झलनाथ चाहिँ छोडिहाले, अब माधवै आउने, कम्पिटिसनमा माधवले आए झलनाथले हारे, पार्टी फुट्ने मात्रै होइन कि तहस नहसै हुन्छ।
तर माधवले मान्नेवाला छैन। तर भीमरावलले भित्राएर भीमरावलले नेतृत्व दिने चर्चा पनि चलिरहेछ
होइन, त्यो यदि यो अधिवेशनमै भीमरावल झल के अरे हाम्रो घनश्याम लगायत कोही कुनै पनि युवालाई सर्वसम्मत अध्यक्ष बनाउने र माधव झलनाथमा चाहिँ सल्लाहकार अथवा कार्यकारीभन्दा बाहिर बस्ने, एउटा पोलिटिकल संरक्षक भएर बस्ने, राजनीतिक हस्तक्षेप नगर्ने ठाउँमा उनीहरू पुग्यो भने पार्टीले गरी खान्छ। किन त्यसो हुने बित्तिकै युवाहरूको एमालेको युवा त्रुक धेरै यतापट्टि आकर्षित हुनसक्छ। किन ओली र विद्याको त्यहाँ कम्पिटिसन हुन्छ, त्यो कम्पिटिसनको लहर समाजवादीतिर एकीकृत हुनसक्छ। त्यसको निम्ति सर्वसम्मत युवा नेतृत्व अध्यक्ष र महासचिवमा आउनुपर्छ। त्यसो भने यो ठिक छ। अब यो कम्पिटिसन भएर मान्नु भयो, चुनावै भयो, घनश्याम र माधवको कम्पिटिसन भयो, घनश्यामले नै जित्यो भने पनि माधवले पार्टी फुटाउँछन्, फुटाउँछ, किन उनलाई अध्यक्ष चाहिहाल्छ।
फेरि।
म चाहिँ यदि अध्यक्ष माधव नै भयो भने पनि अब घनश्यामले फुटाउँछन् कि फुटाउँदैनन्, म चाहिँ किन उनलाई पनि अध्यक्ष त चाहिने अलिक ख्वाब त बढ्दै आएको छ। म चाहिँ फेरि उनी पनि सफल नेता त उनी पनि छैनन्, असफल हुँदै आएछन् अहिले। यता एमालेदेखि नै त्यो 10 भाइमा आएर चुनावमा हारेर सबै ठाउँमा असफलता हात पार्दै आएछन्।
होइन, यो
कारण चुनाव जित्छन् कि जित्दैन, जित्नु तर मैले युवाको बिचमा चुनावभन्दा मैले अघि पनि भने सर्वसम्मत नेतृत्वबाट चाहिँ दुईवटा पद आयो भने यो समाजवादीले गरी खान्छ, नभए खाँदैन।
भनेपछि अधिवेशनपछि चाहिँ झन् निराशा भएर झन् बर्बाद भएर एमालेमा फर्किने सम्भावना कति हुन्छ?
अनि मैले कम्पिटिसनमा चुनाव भयो अथवा झलनाथ र के अरे माधव र झलनाथ के अरे घनश्यामकै बिचमा कम्पिटिसन भयो, दुईवटा मध्ये एउटा कसैले हार्यो कसैले जित्यो। मैले भने माधवले हार्यो भने त उनले पार्टी अर्को खोल्छन्, मेरो अन्दाज अहिलेसम्म नखोलुन् अर्को कुरो हो। मलाई लाग्छ माधवले त अध्यक्ष नभइकन बस्न 15 दिन पनि बस्न उनलाई गाह्रो हुन्छ। चाहिँ अब उनलाई त्यो अध्यक्ष भएपछि प्रधानमन्त्री घुरुघुरु फर्केर आउँछ लाग्छ। किन मलाई लाग्छ माधव त्यहाँ अध्यक्ष नभएर सम्मानित नेता मात्रै भएर बसिराखे भने पनि प्रधानमन्त्री हुने चान्स यिनको अहिले पनि छ। किन यिनको ग्राउन्ड भनेको देशभित्र होइन, देश बाहिर हो नि। देश बाहिरको ग्राउन्ड उनको अहिले पनि रेटिया छैन। त्यस कारण उनी यो सानो टिमलाई पनि त्यसको पनि चाहिँ आफू सल्लाहकार भएर बसिदिए भने यिनको प्रधानमन्त्रीको पद अहिले पनि छ मलाई लाग्छ। तर उनी त्यो मान्दैनन्, अध्यक्ष नभइकन त आउँदैन भन्ने लाग्छ। किन उनलाई त अध्यक्ष नभएपछि त मेरो सम्मानै भएन भन्ने ठान्छन्। किन हिजो चाहिँ यिनी चाइना जान भनेर हिँडे, चाइनिजहरूले चाहिँ सायद केन्द्रमा नभेट्ने केही कुरो भएपछि बिच एउटा फर्किए। किन चाइनिजहरूले पनि के बुझे भने यो देशको राष्ट्रवादी नेता त होइन, उनी चाइनिज बुझ्दै आए छैन भनेपछि त्यो धेरै महत्त्व दिएन, नदिएपछि उनी बिच एउटा फर्किए। उनलाई माधवलाई अहिले पनि के लाग्छ भने यदि आफू अध्यक्ष भएन भने त मलाई कसैले बोलाउँदैन, विदेश विभागको अध्यक्ष नै भयो भने कसैले पुछ्दैन, त्यसो भए त मेरो मान सम्मान थोरै हुने भयो, कहाँबाट अध्यक्ष छोड्छु, बरु 5 जना भए पनि अध्यक्ष भइरहन्छु भन्ने उहाँको सोचमा चाहिँ रहिराखेको छ। त्यस कारण मेरो शुभकामना म चाहिँ माधव झलनाथले छोडेर युवाहरूकै बिचबाट अध्यक्ष र महासचिव सर्वसम्मत नेतृत्वमा बनाउनुहोस्। मेरो शुभकामना, तपाईँहरू देशको लागि केही गर्न सक्ने पार्टीमा उभिन सक्नुहुन्छ। म चाहिँ होइन भने तपाईँहरूको दुर्दशा भने बिस्तारै बिस्तारै चाहिँ अरू हराउँदै गएका पार्टी जस्तै नाम किन ल्याउँ त्यस्तै तपाईँहरू पनि सिद्धिनुहुन्छ र धेरै मान्छेहरू फर्केर एमालेतिर जान्छन्, एमालेकै दुन्दुबी अगाडि आउँछ। एमाले पनि गरी खाने त होइन, ढाँटी खाने कुरोमा एमाले झन् बलियो हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। फेरि तपाईँ र तपाईँको टिभीलाई चुरो कुरोलाई धन्यवाद दिन चाहन्छु।